हो नि त।
ल।
ओके, हर हर महादेव। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ। हाम्रो यात्रा चाहिँ अहिले के अरे हाम्रो कहाँबाट अरे महालक्ष्मी थानबाट अहिले हाम्रो कोटेश्वर महादेवको थानमा आइपुगेको छ।
महादेव स्थान के अरे उसबाट महादेव स्थान कोटेश्वर।
सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनी र महादेवको भक्तजनहरू हुनुहुन्छ, जुन ईश्वरप्रति विश्वास राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी यहाँ लिएर आएका छौँ। उहाँहरूले हाम्रो यात्रालाई सहयोग र साथ दिनुहुनेछ भन्ने मैले आशा गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भोलि चाहिँ हामीलाई यहाँ कोटेश्वरमा सम्पूर्णले भेट्नु होला। र हामीले जुन यात्रा गरिरहेछौँ, विश्व शान्ति यात्रा गरिरहेछौँ र हाम्रो यात्रा अहिले यहाँ आइपुगेको छ। हाम्रो 77 जिल्लामा हुनेछ यो यात्रा र अहिले भने हामी यहाँ कोटेश्वर आइपुगेका छौँ। भोलि हाम्रो मैपीमा बास हुनेछ। त्यस पछाडि हाम्रो 77 जिल्लाको यात्रा पनि बिस्तारै हामीले तय गरिरहेछौँ। र अब किन भन्दाखेरि अहिले भइरहेको हत्या हिंसा, विश्वमा जहाँ तहीँ लडाइँ भइरहेछ, जहाँ तहीँ हत्या भइरहेछ भनेपछि मान्छे धार्मिक नहुनाले, मान्छे राक्षस प्रवृत्तिमा जानुको कारणले मान्छेहरूमा चाहिँ के भयो त भन्दाखेरि बरु मान्छे मार्न चाहिँ एकदमै मान्छेहरूलाई सजिलो भयो, रुख बिरुवा काट्न चाहिँ जोगाउनु भयो, बरु कुकुरलाई बिरालोलाई चाहिँ मान्छेले माया गर्न थाल्यो, मान्छेकै अस्तित्व मेटिन थालेको हुनाले हामीले चाहिँ के भन्न थाल्यौँ त भन्दाखेरि अब विश्व शान्ति यात्रा नगरिकन नेपालबाटै विश्व शान्ति यात्राको चाहिँ गर्न सकिन्छ। नेपाल नै विश्व शान्तिको चाहिँ एउटा तपोभूमि हो। नेपालबाट मात्रै विश्व शान्तिलाई चाहिँ नेपालले गर्छ विश्व शान्तिको अग्रणी भूमिका भनेर हामीले यसलाई चाहिँ हामीले महादेव हाम्रो जुन पशुपतिनाथ छ, पशुपतिनाथबाट हामीले 16 गतेबाट यात्रा सुरु गरेको, आज 26 गते आइपुग्दाखेरि हामी कोटेश्वर आइपुगेका छौँ। अहिलेको हाम्रो यात्रा भनेको काठमाडौँ, भक्तपुर, ललितपुर छ। त्यस पछाडि हाम्रो यो सिद्धिसकेपछि चाहिँ हामीले काभ्रेको लागि तयार गरेका छौँ। काभ्रे पछाडि हाम्रो सिन्धुपाल्चोक हुँदै हुँदै हामी पुरा 77 जिल्ला घुम्नेछौँ र अहिले हामी कोटेश्वर आइपुगेका छौँ। सम्पूर्णले हामीलाई माया गरिदिनु होला। कोटेश्वरवासीहरूलाई पनि हामीले सम्पूर्णलाई आह्वान गर्छौँ, हामीलाई आएर चाहिँ उहाँहरूले हामीले गरेको काममा चाहिँ साथ दिनुहुनेछ भन्ने मैले आशा गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते।